मेरो नाम मित्रलाल भट्टराई हो। म चाहिँ त्रिवेणीबाट बर्दघाट आएर बुटवलदेखि यहाँ नारायणघाट पुलचोकसम्म आउने बसमा यात्रा गर्दा त्यो बसमा मेरो एउटा कालो झोला छुट्यो। त्यो छुटेको कारणबाट त्यसमा चाहिँ मेरो जप गर्ने सामानहरू, आङखरी अनि जप गर्ने माला, गम्छा, धोती र एउटा नागरिकताको फोटोकपी पनि छ। त्यसमा मेरो चाहिँ नाम मित्रलाल भट्टराई र स्याङ्जाबाट बनाएको नागरिकता हो। हाल चाहिँ म अहिले त्रिवेणी बस्छु, सुस्ता गाउँपालिका वार्ड नम्बर 2 मा। अनि त्यो झोलामा एउटा सानो लाइट पनि छ, ह्यान्ड लाइट, अनि जनै सुपारी, तिनीहरू मात्रै छ। खास त्यस्तो सामान त केही पनि छैन। त्यो मेरो आफ्नो कमजोरीले चाहिँ छोडिएको हो, त्यो अरू कसैले होइन। म झिक्दा झिक्दै झिक्न बिर्सेँ, अरू सामानहरू झार्दा झार्दै त्यो खलासी बाबु, ड्राइभर बाबुहरूले पनि त्यो चामल अनि मेरो बोरा झारिदिँदै थिए। त्यो बोरा झारेपछि मैले चाहिँ त्यो मेरो झोला भन्ने मलाई याद आएन। अनि उहाँहरूले आफ्नो गाडी कहाँ लानुपर्ने थियो त्यहीँ लानुभयो। अब उहाँहरूलाई पनि मेरो ठेगाना थाहा छैन, थाहा भए त उहाँहरूले पुर्याइदिनु हुन्थ्यो होला। त्यसो भएर म चाहिँ यहाँ आएको छु। त्यो झोला सम्भव भएसम्म यहाँ अर्जुन बाबुको अफिसमा ल्याएर बुझाइदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। हवस् त, धन्यवाद।